ए धुलो झरिरहेको छ नि त। धुलाम्य बाटोहरूमा जस्तै मुस्ताङ, मनाङ होइन, राराको अफरोडमा गयौँ भने गएर आउँदाखेरि चाहिँ हामीले डट फुल भयो, त्यहाँसम्म हुँदाखेरि फुल हुन्छ। अब तलको भन्दा तल गएपछि धेरै नै कम भयो, त्यो त गर्नै हुँदैन। भनौँ न यो अब मौसममा चाहिँ नि पानी पर्छ 60% 70% चान्सेस भन्छ है। 3-4 दिन भइसक्यो पानी पर्छ भनेको पनि छैन, पानी परेकै छैन। यस्तो छ हालत हेटौँडामा। काठमाडौँमै गर्मी छ है, हेटौँडामा झन् गर्मी नहुने कुरै भएन। तर यहाँ जे होस् हावा चाहिँ आउँछ क्या, किन भन्दाखेरि यो डाँडा काँडा, हाम्रो मनोकामना डाँडा, पाथिभरा माताको डाँडा, यता चुरियामाईको डाँडा होइन, ले गर्दाखेरि डाँडै डाँडाले घेरिएको यो बिचमा हेटौँडा भएको हुनाले जस हावा चाहिँ चल्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ चलेन भने चाहिँ ज्यान जोखिममा रहन्छ, त्यस्तो रहन्छ। हेलो नमस्ते अनि स्वागत मेरो च्यानल हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूले जुन लास्ट भिडियो जुन मेरो भनौँ न मैले प्यारीको सुज चेन्ज गरेको थिएँ फाइनली होइन, चेन्ज गर्नै पर्ने भएको थियो र मैले प्लान पनि त्यही गरेको थिएँ, एकचोटि रारा ट्रिप सिध्याएर आउँछु, त्यो बेलासम्म त्यसलाई खलास पार्छु अनि त्यसपछि चेन्ज गर्छु भनेर। जे होस् दुईचोटि दुई ठाउँमा धोका दियो भन्दा पनि अब जुन मानमा उताबाट फर्किने बेलामा त धोका दिएको होइन, त्यो जुन किला परेको थियो थाहा थियो, एउटामा सानो किला छिरेर हावा गइरहेको थियो थाहा थियो, दुईवटा टायरमा चाहिँ त्यो हालिएको थियो सुत्रै त्यो के के बोरा सोरा के के भन्छ नि त्यो होइन, त्यो हालिएको थियो। र एउटा टायरले चाहिँ भनौँ न हाम्रो यो नारायणघाटबाट आउने क्रममा चाहिँ, नारायणघाट आउने क्रममा बुटोलबाट लगभग 15-20 किलोमिटरमा धोका दिएको थियो। उनीहरूले गर्दाखेरि एकदम अब तिनवटा टायर डनलप र एउटा जुन प्याटर्न मिलाउनको लागि स्पेयर टायर स्टेप्नी टायरलाई युज गरियो, किनभने त्यसलाई युज गरिएन भने फेरि अब नयाँ टायर हालिसकेपछि फेरि एक वर्ष युजै हुँदैन खासै, अनि फेरि 6 वर्ष लगभग 5 वर्ष त अहिले भइसक्यो, 6 वर्ष भइसकेपछि त्यो टायर फेरि युज गर्नु पनि उपयुक्त हुँदैन, किनभने यत्तिकै खेर जान्छ। त्यो हुनाले गर्दा त्यसलाई युज गर्नको लागि त्यो अनुसारको प्याटर्न मिलाउनलाई डनलपको त्यही प्याटर्न 80-20 युज गरियो र पर्फेक्ट भएकी छ। र भनौँ न यो अब हजुरले भिडियोमा थम्बनेल टाइटल हेरेर त बुझेर आइसक्नु भएको छ, आज प्यारीको अलिकति इन्सपेक्ट आफै गरौँ घरमा भन्ने र हजुरहरूलाई केही आफूले जानेको ज्ञान सेयर गरौँ। र भनौँ न मैले भिडियोमा केही गल्ती बोलेँ, केही छुटाएको छु भने हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै अब यस्तो घाम लागेको छ। हुन त प्यारी अब यहाँ ठाउँमा बसेकी छ, आफ्नो छतमुनि बसेकी छ होइन, प्यारी भट्टामा जाउँ। यो बिहानको 8 बजे नै यस्तो छ कि घाम गर्मी यस्तो छ है। हजुरले लास्ट भिडियोमा यो प्यारीको सुज चेन्ज गरेको हेर्नुभएको थियो र डनलपको चाहिँ 80-20 प्याटर्नवाला कोडवाला र लेटेस्ट डेट भनौँ न हामीले मेन कुरो टायर अब हुन त 5 वर्ष 6 वर्ष अब यो डनलपहरूको त भनौँ लाइफ टाइम वारेन्टी भन्ने हुन्छ। अब लगभग चलाउने भनेको 5 वर्षदेखि म्याक्सिमम् 6 वर्षसम्म हो। अब त्यसपछि चाहिँ नि यो मक्किन थाल्छ भनौँ न, रबर त हो होइन, रबरको पनि एउटा लाइफ टाइम हुन्छ नि त, एउटा लाइफ पिरियड हुन्छ, त्यो पिरियड सकेपछि त्यो आफै कमजोर हुन थाल्छ। त्यो हुनाले गर्दाखेरि डेट हामीले नयाँ किन्दैछौँ प्राइस दिएर पैसा दिएर भने त्यसको लेटेस्ट डेट हेर्नु पऱ्यो नि त। त्यो हुनाले गर्दाखेरि 47 जस्तै यहाँ लेखिएको हुन्छ डेट भनेको चाहिँ अब EMAR भनेको चाहिँ अब यो हरेक टायरको आफ्नो कोड होला, तर डेट भनेको चाहिँ 47, जस्तै 47 भनेको चाहिँ वान विक अनुसार एक विक हुन्छ कि, जस्तै 47 विक भनेको चाहिँ 47 हप्ता भयो, अनि 23 भनेको त अब साल भइहाल्यो होइन। 47 हप्ता भनेपछि वर्षमा 52 हप्ता हुन्छ, 52 हप्तामा 47 हप्ता भनिसकेपछि त्यो क्यालकुलेसन गर्न सकियो लगभग 47 5 52 भनेपछि 11 महिना भनेपछि नोभेम्बर 2023मा बनाएर छ, अहिले जुन छ भनेपछि लगभग 5-6 महिना, लगभग भनौँ न 6 महिना 7 महिना चाहिँ नि पुरानो टायर रहेछ, त्यसमा कन्सिडर गर्न सकिन्छ, त्यस्तो खासै भएन। र यो योकोहामाको छ प्याटर्न भनौँ न बराबर सेम सेम नै छ, त्यसमा कुनै त्यो छैन। र प्यारीको अब सुज त चेन्ज गरियो होइन, तर सुजमा त चेन्ज गरेर भएन नि त, भित्र पनि अलिकति दह्रो हुनु पऱ्यो इन्जिनको, इन्जिनलाई चेकअप सँगसँगै भनौँ न अब यो इन्जिनमा जुन हुन्छ नि मोबिल फिल्टर, एयर फिल्टर होइन, डिजेल फिल्टर, यो यिनीहरू कुराले पनि पर्फर्मेन्समा धेरै प्रभाव पार्छ। र हजुरहरूलाई थाहा छँदैछ यदि इन्डिया ट्रिपको भिडियो मेरो यदि हजुरले हेर्नुभएको छैन भने गएर हेर्नु होला, फुर्सदको समय मिलाएर इन्डिया ट्रिपको मैले सम्पूर्ण भिडियोहरू हालेको छु। र मैले इन्डिया ट्रिप गर्ने क्रममा चाहिँ नि चण्डीगढमा सर्भिसिङ गराएको थिएँ 50,000 लगभग 500 चान्चुन किलोमिटरमा भने अहिले 60,000 600-700 किलोमिटर कुदिसकेको छ र सर्भिसिङ गर्नुपर्ने बेला पनि भइसकेको छ र आफूले पनि फिल गरिसकेको छ कि सर्भिसिङ मागिसक्यो। र एकचोटि यसको भनौँ न इनिसियल आफूले पनि चाहिँ नि जस्तै पिकअपमा, गाडीको पर्फर्मेन्समा, मोबिल र मोबिल फिल्टर भनेको त त्यो त अभियसली चेन्ज गर्नु परि नै हाल्छ। त्यसको अलावा गाडीको पिकअपमा अनि गाडीको पर्फर्मेन्समा होइन, अनि त्यसमा प्रभाव पार्ने भनेको अर्को हुन्छ एयर फिल्टर के। डिजेल फिल्टर त अब डिजेललाई फिल्टर गर्ने भयो होइन, त्यसलाई सफा गर्न पनि सकिन्छ। र नयाँ चेन्ज अब जुन टोयोटाको स्केड्युल अनुसारकोमा अब कति कति हजारमा चेन्ज गर्ने भन्ने टोयोटाकोमा छँदैछ। तर एयर फिल्टर आफूले मेन कुरो चाहिँ अब एयर लिएर एयर इन्टेक गरेर त्यसले धेरै प्रभाव पार्छ के जुन पर्फर्मेन्समा। त्यो गर्दाखेरि एकचोटि एयर फिल्टर चेक गरौँ, किन 10,000 कुदिएको छ। इन्डियाको सडकमा त खासै 2025 कुद्यो, त्यसमा त खासै केही भएन, तर नेपालमा धेरै धुलो धुलाम्मे बाटोहरूमा जस्तै अप्पर मुस्ताङ राराको ट्रिपमा हजुरहरूले हेरिहाल्नु भयो होइन, हेर्नुभएको छैन भने गएर हेर्नु होला। त्यसले गर्दा धुलो जमेर बसेको हुन्छ कि आफूले अब सर्भिसिङ गर्ने बेलामा त उनीहरूले नै चेन्ज गर्नुपर्ने छ छैन हेरेर चेन्ज गर्नु छ भने चेन्ज गर्छन्, होइन भने सफा धुलोलाई निकालेर गर्छन्। तर आफूले पनि यसो चेक गर्न सकिन्छ के कस्तो छ कन्डिसन आफ्नो एयर फिल्टरको भनेर। जस्तै सर्भिसिङ गर्नुपर्ने बेला भएको छैन र एयर फिल्टर आफूले चेक गरेर त्यसलाई धुलो निकाल्न पनि सकिन्छ प्रेसर हावा दिएर होइन। एकचोटि चेक गरौँ। यो बनेट थाहा छँदैछ नि है, हाइलक्सले के भन्छ भने, हाइलक्सले भन्दा पनि टोयोटाले के भन्छ भने बोनेट किन खोलिरहनु पऱ्यो र तिमीहरूलाई भनेर हाइड्रोलिक दिन्न म भनेर अहिलेसम्म हाइड्रोलिक दिएको छैन, फर्चुनरमा दिएको छैन। अब जहाँसम्म मलाई लाग्छ प्राडोहरूमा चाहिँ दिएको छ कि त्यसमा पनि छ जस्तो लाग्दैन मलाई। LC 300मा त सायद दिएको होला, तर प्राडोहरूमा 250 सिरिज जस्तै 150 सिरिजहरू यिनीहरूमा चाहिँ नि दिएको छैन जस्तो लाग्छ। एकचोटि बोनेटलाई खोलौँ अनि त्यसपछि एयर फिल्टरलाई चेक गरौँ न। र इन्जिन बे भनौँ न, बोनेटलाई माथि उठाइसकिया छ र इन्जिन बे यस्तो देखिन्छ। अब इन्जिन बे पनि सफा गर्नुपर्ने छ, किनभने धुलाम्मे बाटोहरूले गर्दाखेरि, हिलाम्मेले गर्दाखेरि होइन इन्जिनमा हिलो भएको छ। अब यसलाई चाहिँ मेन कुरो वास गराउँदाखेरि अलिकति प्रपर होइन, अलिकति टेक्निसियन वास गर्ने ठाउँमै गराउनुपर्छ, किनभने मेन कुरो अब यो पेट्रोल जस्तो त हुँदैन डिजेल इन्जिनमा होइन। अब पेट्रोल इन्जिन भयो भने चाहिँ के हुन्छ भने वास गर्दाखेरि इन्जिनको प्लगहरूमा चाहिँ नि पानी छिरेर प्लग सर्ट हुनसक्छ, प्लगहरूले काम नगर्न सक्छ। त्यसले गर्दाखेरि इन्जिन स्टार्टमा अनि मिसफायरहरू गर्ने त्यसको चान्सेसहरू बेसी हुन्छ भने अब डिजेल फिल्टरमा खासै त्यो समस्या चाहिँ हुँदैन। तर पनि जस्तै इन्जिन बेमा हामीले पानी हाल्दाखेरि सफा गर्दाखेरि चाहिँ प्रोफेसनल चाहिँ वासिङ सेन्टरमै जहाँ उनीहरूलाई सबै कुरो थाहा हुन्छ, कहाँ पानी हाल्नुहुन्छ हुँदैन, के गर्दा हुन्छ हुँदैन भन्ने कुराको थाहा हुन्छ। र भनिहालेँ नि, अब यो इन्जिन बे त अब नयाँ छ है, इन्जिनको त कुरै नगरौँ। मैले अब जस्तै मोबिल पनि चेक गर्छु, मोबिल पनि अब के कस्तो कन्डिसनमा छ, किनभने सिन्थेटिक मोबिल जुन 10,000 किलोमिटर चल्ने टोयोटाले दिएको हुन्छ त्यही मोबिल हालिएको थियो र त्यसमा 10,000 किलोमिटर क्रस भइसकेको छ, 10,000 ठ्याक्कै क्रस भएर 200 किलोमिटर बेसी कुदिसकेको छ। त्यो हुनाले गर्दा मोबिल पनि चेक गरौँ। र एयर फिल्टरको यो जुन छ एयर लिन्छ, एयर इन्टेक गरेर अनि इन्जिनमा एयर जान्छ नि, त्यसको चाहिँ नि बे यो रहेको छ भने यो त अब भनौँ न रेडिएटर भइहाल्यो, यो जुन इन्टरकुलर होइन, यो जस्तै इन्जिनलाई कुलिङ गर्ने यहाँ जस्तै त्यो रहेको छ भने यसलाई त के गर्नै परेन। यो 1 लाख किलोमिटर क्रस भएसम्म खासै हेर्नु पर्दैन भन्छ टोयोटाले, हेरेको पनि छैन अहिलेसम्म, त्यस्तो चाहिँ रहन्छ। र यो पावर स्टेरिङको फ्लुइड भयो, यो फ्लुइड पनि लेभलमै छ, घटेको छैन, यसको त कुनै हामीलाई समस्या नै भएन। र ब्याट्री ओके छ, जुन भनौँ न 10,000 किलोमिटर कुदिसक्यो। र यो जुन चण्डीगढमा जुन यो यसलाई चाहिँ नि भनौँ न यो के भन्छ खिया नलागोस् भनेर जुन गरिएको थियो त्यसले काम अहिलेसम्म गरेकै छ। र यो डिजेल फिल्टर यो रह्यो, डिजेलको मेन अब यो मेसिन यो रह्यो, भित्र फिल्टर रहन्छ होइन। र यो फिल्टरलाई पनि अब त्यो त हामीले खोलेर अहिले हेर्न सकिँदैन, अब त्यसलाई सर्भिसिङ गर्नै पर्छ, सर्भिसिङ गर्ने बेला हेरिन्छ। अहिलेको मेरो मेन मोटिभ भनेको चाहिँ हेर्न खोजेको मैले मोबिल कतिको कालो भयो, किनभने त्यतिखेर मोबिल हाल्दाखेरि र जुन इन्जिन फ्लस गरेको थियो टोयोटाले, जुन चण्डीगढमा रहेको टोयोटा चाहिँ जुन जेन्युन टोयोटा जुन रहेको छ होइन, टोयोटा सर्भिस सेन्टर, त्यहाँ चाहिँ इन्जिन फ्लस गर्दाखेरि मैले काठमाडौँ आएर हेर्दाखेरिसम्म पनि लगभग 3-4 हजार किलोमिटर कुद्दाखेरिसम्म पनि इन्जिन जस्तै मोबिल चाहिँ नै लुब्रिकेन्ट नै थियो। र जस्तै युजली के हुन्छ भने टिपिकली यो डिजेल इन्जिनमा चाहिँ नै इन्जिन सबै पुरानो मोबिल निकालेर नयाँ मोबिल हाल्दाखेरि हाल्ने बित्तिकै पनि त्यो कालै हुन्थ्यो भने त्यो चाहिँ भएको थिएन कि। तर अहिले चाहिँ कतिको कालो भएको छ त्यो पनि चेक गरिन्छ। र यो जुन पहिला एयर फिल्टरलाई चेक गरौँ। एयर फिल्टरको यो बक्स निकाल्ने तरिका यहाँ सजिलै छ, हामीले हेर्न सक्छौँ होइन। यसरी यो गरेर अनि त्यसपछि यसरी निकालेर अनि त्यसपछि यो चारवटा यहाँ लक रहेको हुन्छ, यो लकलाई निकालेर अनि हामीले चाहिँ एयर फिल्टरको कन्डिसन यहाँ एउटा अर्को यहाँ रहेको हुन्छ। यसलाई यसरी निकालिसकेपछि अनि यो खोल्न सकिन्छ र एयर फिल्टरभित्र बाहिरबाट हेर्दाखेरि फ्रेस नै छ जस्तो लाग्छ, एयर फिल्टर चेन्ज गर्नु पर्दैन, त्यही पनि खोलेर हेरौँ होइन। र एयर फिल्टर निकालिसकेको छ, टोयोटा डेन्सो समथिङ समथिङ के कोड हो, मेड इन थाइल्यान्ड को चाहिँ नि यो एयर फिल्टर। एयर फिल्टर भनिहालेँ नि मैले, जुन धुलो त अब हुने भइ नै हाल्यो है हाम्रो नेपालको बाटो। र अहिले रिसेन्टली मैले अप्पर मुस्ताङ र राराको ट्रिप जुन गरेँ, त्यसमा चाहिँ नि लगभग 3-4 हजार किलोमिटर धुलाम्मे बाटोमै चलाइयो नि त, त्यसले गर्दाखेरि धुलो हुने स्वाभाविक नै हो। र भनौँ न, यो जुन एयर कन्डिसनको, यो एयर कन्डिसन भन्न आएछ फेरि, एयर फिल्टरको यो कन्डिसन हेर्दाखेरि यसलाई चेन्ज गर्नुपर्ने जस्तो मलाई लाग्दैन। यसलाई धुलो हालेरै पनि हामीले त्यो गर्न सक्छौँ, तर हामीले यहाँ नगरेर जस्तै अब यहाँ अहिले एकछिन राख्दाखेरि यहाँ धुलो झरिरहेको छ नि, यो भनेको यो भित्र धुलो टन्नै छ क्या, यो भित्र टन्नै धुलो भएको भएर झरिरहेको छ। जस्तै अब अहिले फु गरियो भने यो गर्नै परेन, यहीँ राख्दाखेरि नै यसरी झरिरहेको छ है, ए धुलो झरिरहेको छ नि त। त्यो हुनाले गर्दाखेरि धुलो अब यो अहिले हामीले गर्नुभन्दा यो जुन कम्पनीले चाहिँ नै यसलाई झार्ने काम गर्छ। अब यहीँ अहिले हेर्न सकिन्छ है, यति धुलो झरिरहेको छ यसबाट। यो सबै भनेको यो जस्तै हामीले भनौँ न सर्भिसिङ गर्छौँ, अनि सर्भिसिङ गरेर हामी जस्तै धुलाम्मे बाटोहरूमा जस्तै मुस्ताङ, मनाङ होइन, राराको अफरोडमा गयौँ भने गएर आउँदाखेरि चाहिँ हामीले एकचोटि धुलोलाई यसरी, अब यो त अर्ग्यानिक भनौँ न, हजुरहरूले कमेन्ट गरेर अर्ग्यानिक अर्ग्यानिक भन्नुहुन्छ होइन, एकजना चाहिँ भ्युवरले अर्ग्यानिक अर्ग्यानिक भनेर जिस्काइरहनु भएको छ। यो चाहिँ अब अर्ग्यानिक नै स्टाइल भयो कि यसरी निकाल्ने, तर अर्ग्यानिक स्टाइल भन्दाखेरि पनि यसलाई जुन प्रेसर हावा दिने ठाउँमा गएर अनि यसलाई बेला बेलामा अफरोड गरेर आएपछि भनौँ न, एक किसिमले बेला बेलामा भन्दा पनि अफरोड गरेर आएपछि यसरी धुलो झारियो भने चाहिँ यो हुन्छ। तर अहिले मैले चाहिँ अब आफूले चेक गर्न खोजेको भनौँ न, सर्भिसिङ गर्नुपर्ने बेला भएको छ मलाई थाहा छ, त्यही पनि आफूले चाहिँ एकचोटि यसलाई चेक गरौँ न भनेर चेक गर्न खोजेको मात्रै हो। र यसरी धुलो झर्छ भनौँ न, यो हुन्छ। र यसलाई अब यहीँ राखिदिउँ अहिलेको लागि, यसलाई हामीले दुःख गराउनु पर्ने आवश्यक छैन, किनभने सर्भिसिङ गर्ने ठाउँमा मैले यति चेक गर्न खोजेको हो कि कहिलेकाहीँ के हुन्छ भने कन्डिसन राम्रो हुन्छ, तर कम्पनीमा लगिसकेपछि कम्पनीमा त के हो त, सामानहरू चेन्ज गर्ने त हो नि, सामान चेन्ज गर्न पायो भने उनीहरूको व्यापार त हो, यो संसारै व्यापारले चलेको छ है, सम्पूर्ण व्यवहारले चलेको छ। त्यो हुनाले गर्दाखेरि एउटा बिकाउन पायो भने हुन्छ भन्ने जस्तो हुन्छ। तर आफूलाई अब यो एउटा नेपालमा धेरै महँगो छ क्या, अब 10,000, अब चण्डीगढमा यो लगभग 2200 2300 आइसीमा मैले चेन्ज गरेको थिएँ, मलाई याद छ, बिल हेर्नै पर्छ, तर त्योभन्दा बेसी परेको थिएन। अब यहाँ यो लगभग 10,000 पर्छ विथ भ्याट, 13% भ्याट जोड्दाखेरि अझ बेसी नै पर्न जान्छ। त्यो हुनाले गर्दाखेरि किन जब एयर फिल्टरको काम यसलाई चाहिँ त्यो गर्ने हो, यसको कन्डिसन राम्रै छ होइन। अब यो मेन भनेको यो जाली हो होइन, अब यो जाली ओके छ भने यो धुलोलाई त निकाल्न सकिन्छ नि त, त्यो हुनाले त्यसलाई हामीले कन्सिडर गर्न सक्छौँ पक्कै पनि। र यसलाई एकचोटि यसमा यो ठाउँमा सेट गरिदिउँ र अनि मोबिललाई पनि एकचोटि चेक गरौँ, मोबिलको कन्डिसन कस्तो छ भनेर। ब्रेक फ्लुइड त भनौँ न ठ्याक्कै लेभलमै छ, त्यसमा कुनै दुई राय छैन। र ब्रेक सु त, ब्रेक प्याड त हजुरलाई थाहा छँदैछ होइन, लगभग रारा ट्रिप जानुभन्दा अगाडि मैले ब्रेक प्याड चेन्ज गरेको थिएँ। रारा भनेपछि ब्रेक प्याड चेन्ज गरेर लगभग 2000 किलोमिटर, 2000-2200 किलोमिटर कुद्यो होला। र अब एकचोटि इन्जिनको चेक गरौँ न त। अब जस्तै इन्जिनको यो जस्तै मोबिल चेक गर्दाखेरि यो जुन दिएको हुन्छ यो चाहिँ यसमा लेभल हेर्न सकिन्छ र मोबिलको कन्डिसन हेर्न सकिन्छ। अब यो इन्जिनभित्र मोबिल रहेको हुन्छ। अब यो भनेको इन्जिन इनपुट गर्नको लागि भयो, आउटपुट तलबाट चाहिँ नि निकाल्न सकिन्छ। एयर फिल्टर भन्न आउँछ त्यतिखेर नि एयर फिल्टर भर्खरै गरियो, एयर फिल्टरलाई आफ्नो ठाउँमा सेट गरिसकेको छ र एयर फिल्टरको कन्डिसन चेक गरियो होइन। यसलाई अब अहिलेको सर्भिसिङमा चेन्ज गरिँदैन पक्कै पनि, मेरो आफ्नो पर्सनल भ्यूमा। अब हजुरहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। त्यही भएर मैले यो भिडियो स्पेसल बनाउन खोजेको सर्भिसिङ गर्नुभन्दा अगाडि होइन। ब्रेक प्याड ओके छ, अब टायर चाहिँ चारवटा चेन्ज ओके छ, एयर फिल्टर मलाई ओके लाग्छ। अब डिजेल फिल्टर चाहिँ मेन कुरो भनेको डिजेलको अब क्वालिटीको हिसाबमा यसले अब डिजेल जस्तै भनौँ न ट्याङ्कीबाट डिजेल आउँछ र यो फिल्टरले फिल्टर गरेर अनि इन्जिनमा डिजेल पठाउने काम गर्छ नि त, तेल पठाउने काम गर्छ। त्यो हुनाले गर्दाखेरि डिजेल फिल्टर चाहिँ अब हाम्रो नेपालको क्वालिटी अब है फरक फरक भनौँ, ठाउँ अनुसार पनि फरक फरक हुन्छ, के के मिसाउने के के भन्ने छ है। त्यसले गर्दाखेरि डिजेल फिल्टर अलिकति कन्डिसन अब त्यो चाहिँ आफूले खोलेर हेर्न सकिँदैन, यो टेक्निसियनले हेर्छन्, अब यो सर्भिसिङ सेन्टरमै गएर हेरौँला। तर जहाँसम्म मलाई लाग्छ मैले भने नि 10,000 किलोमिटर कुदाएको छ जम्मा, 10,000 किलो जुन मैले 50,000मा सर्भिसिङ गर्दाखेरि ए टु जेड मैले चेन्ज गराएको थिएँ, air filter, diesel filter, AC filter होइन, त्यसपछि 10,000को इन्जिन ओइल सिन्थेटिक चेन्ज, अनि त्यसपछि इन्जिन फ्लसदेखि लिएर एभ्रिथिङ मैले गराएको थिएँ। त्यो हुनाले गर्दाखेरि आनन्दले ढुक्कले 10,000 किलोमिटर कुदेको छ। र भनिहालेँ नि अब यसको चाहिँ जहाँसम्म मलाई लाग्छ 10,000मा चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन, सफा गरेरै हुन्छ होला। र मोबिलको यो गर्नलाई चाहिँ अब स्टार्ट भइरहेको अवस्थामा स्टार्ट हुँदाखेरि मोबिल चाहिँ नि जुन पिस्टनले गर्दाखेरि चाहिँ नि त्यो भइरहेको हुन्छ नि त, मोबिल चाहिँ नि इन्जिनको त्यसमा चाहिँ नि पुरै छरपष्ट भएको हुन्छ। त्यो हुनाले गर्दा इन्जिन स्टार्ट भएर चाहिँ नि यदि रोकिया छ भने चाहिँ 5-7 मिनट 10 मिनट त्यसलाई चाहिँ समय दिएपछि मोबिल आफ्नो लेभलमा कति छ भनेर चेक गर्नको लागि चाहिँ मोबिल लेभलमा आइसकेको हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि 10 मिनट जति रोकिनुपर्छ। अब अहिले त स्टार्टै गरेको छैन नि त मैले गाडी, त्यो हुनाले गर्दाखेरि सायद लेभल ठिक देखाउँछ होला जस्तो मलाई लाग्छ। यदि म गलत गरिरहेको छु र गलत हुँ भने हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र हरेक गाडीमा यो एउटा चाहिँ नि दिएको हुन्छ होइन, इन्जिन ओइलको चेक गर्ने चाहिँ यो जुन सुई भनौँ न, अब यो एक किसिमले दिएको हुन्छ र यसमा हामीले चेक गर्न सक्छौँ। र मोबिलको लेभल फोकस यसमा देखिएन, पख्नु म देखिरहेछ, अलि धेरै नै फोकस गरेँ क्या। र इन्जिन यति छ, जुन माथिपट्टिको जुन थोप्रा देखिराखेको छ यो भनेको फुल भयो, तलको लो भयो, लो भन्दा पनि तल गएपछि धेरै नै कम भयो, त्यो त गर्नै भएन। र जुन भनौँ न फुल र अनि लोको बिचमा छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि, तिनीहरूले मोबिल त्यस्तो खासै घटेको छैन। मोबिलको लेभल जस अब सर्भिसिङ गर्नुपर्छ है भनेर चाहिँ अब आफैलाई थाहा भइसकेको छ, किनभने 10,000 किलोमिटर कुदिसकेको भएको हुनाले गर्दाखेरि। र जुन यो जुन सुईले पनि त्यो के देखाइरहेछ त भन्दाखेरि, सङ्केत गरिरहेछ भन्दाखेरि मोबिल चेन्ज गर्नुपर्ने, इन्जिन ओइल चेन्ज गर्नुपर्ने बेला भइसकेको छ र फुलबाट तल झरिसकेको छ। जुन लेभल छ माथिको जुन डट देखिराखेको छ नि, माथिको डट फुल भयो, त्यहाँसम्म हुँदाखेरि फुल हुन्छ। अब तलको भन्दा तल गएपछि धेरै नै कम भयो, त्यो त गर्नै हुँदैन। र जुन फुलबाट अलिकति तल झरेको छ भनेपछि अब ठिक्क चेन्ज गर्नुपर्ने बेला चाहिँ भइसक्यो है अब चाहिँ भन्ने सङ्केत त्यसले दिइसकेको छ। जुन यसरी चाहिँ हामीले इन्जिन ओइल चेक गर्न सक्छौँ। र इन्जिनको भनौँ न कालो भइसकेको छ। अब यतिको कालो, अब डिजेल इन्जिनमा कालो त भइ नै हाल्छ, मैले अघि नै पनि भनिसकेँ होइन, कालो हुनै स्वाभाविक नै हो। त्यो हुनाले गर्दाखेरि यो एकचोटि यसलाई सफा गरेर हाल्नुपर्छ, किनभने अघि धुलोहरू चलाइएको छ नि त, यसलाई सफा कपडाले सफा गरेर हाल्दाखेरि ठिक हुन्छ। र अघि भनौँ न अघि त्यहाँ चाहिँ राम्रोसँग देखिएको थिएन, अब यसरी घोप्टो पारेपछि यता झर्छ, यो अलि भइरहेछ नि त, तर जुन यो लेभलमा थियो यो धेरै कम भइसकेको छ। अघि ठ्याक्कै निकाल्ने बित्तिकै हजुरलाई देखाएँ। र जुन कालो त्यति कालो पनि भइसकेको छैन कि, हेर्नु न यो किन त भन्दाखेरि जुन इन्जिन फ्लस कम्पनीको त्यो अनुसारले नै टोयोटाले नै गर्यो नि त, त्यसले गर्दाखेरि खासै त्यस्तो हुन सकेको छैन। र अहिले चाहिँ जस्तै ओह्रालो पार्दाखेरि, किनभने जहिले पनि हेर्दाखेरि यसरी निकाल्ने बित्तिकै यसरी चाहिँ नि यो तेर्सोमा चेक गर्नुपर्छ होइन। र यसलाई यो कपडाले सरर पुस्नु, किनभने अघि धुलोहरू यताउति हुन्छ कि यो ठ्याक्कै इन्जिनभित्रै चाहिँ जाने भएको हुनाले गर्दा त्यसलाई कन्सिडर गर्नैपर्छ पक्कै पनि। यसलाई सफा गरिसकिया छ कपडाले, सफा कपडाले सफा गर्नुपर्छ जहिले पनि हामीले यसरी निकाल्दाखेरि। र हातले धुलोहरू यताउति होइन चेक गर्दाखेरि पनि जहिले पनि त्यसरी नै गर्नुपर्छ। र अलि लामो छ यहाँ। भनिहालेँ नि, यसलाई जहिले पनि हामीले निकाल्दाखेरि यसलाई चाहिँ नि सफा कपडाले सफा गर्नुपर्छ र हाल्दाखेरि त्यो कुरालाई ध्यान दिनुपर्छ। र यो अलिकति अब इन्जिन ठुलो भएको हुनाले गर्दाखेरि यो चाहिँ सुई पनि लामो छ नि त, त्यस्तो चाहिँ रहन्छ। र भनौँ न स्टार्ट गरेर अनि स्टार्ट गाडी स्टार्टमा छ, स्टार्ट गरेर चलाइराखेको छ र इन्जिन ओइल चेक गर्नु छ भने चाहिँ जहिले पनि स्टार्ट बन्द गरेर अनि 5-7 मिनट 10 मिनट इन्जिन सेलाउन दिनुपर्छ, ताकि यो मोबिलहरू जुन छरपष्ट भएको हुन्छ नि, पिस्टनले चाहिँ हल्लाएर इन्जिनभरि नै त्यो भएको हुन्छ नि त, त्यस्तो अवस्थामा चाहिँ जुन इन्जिन लेभलमा तल झरिसक्छ अनि त्यस्तो अवस्थामा चाहिँ चेक गर्दाखेरि एक्ज्याक्ट लेभल हामीले थाहा पाउन सक्छौँ। जस्तै अहिले त मेरो गाडी स्टार्ट नै थिएन होइन, त्यो हुनाले गर्दाखेरि ठ्याक्क लेभल जुन मैले भनिहालेँ नि इन्जिनको लेभल जुन फुल हुनुपर्ने त्योभन्दा तल झरिसकेको छ, त्यो हुनाले गर्दाखेरि चेन्ज गर्नुपर्ने बेला भइसकेको छ पक्कै पनि। र अरू अवस्था ओके छ होइन, किनभने मैले भनिहालेँ अब मेन कुरो यो जुन रेडिएटरको जुन यो छ यो कुल्यान्ट हामीले लेभलमै छ, फुलभन्दा माथि नै छ, जुन किनेदेखिबाट जस्तो छ त्यस्तै नै छ। अब यसको जुन मैले टोयोटामा बुझ्दाखेरि चाहिँ 1 लाख किलोमिटरसम्म त्यसमा सोच्नै पर्दैन हजुरहरूले भन्ने आएको हुनाले म ढुक्क छु, यसमा केही गर्नै परेन। यो जुन कुल्यान्ट जसले इन्जिनलाई कुलिङ गर्ने काम गर्छ, किनभने इन्जिन तातिन्छ, त्यस्तो अवस्थामा इन्जिनलाई कुल्यान्ट गर्ने काम, कुलिङ गर्ने काम यसले गरिरहन्छ, सर्कुलेसन भइरहन्छ होइन। त्यसको चाहिँ यो प्रोसेस छ, हजुरहरूलाई थाहा छँदैछ होइन इन्जिनको विषयमा। अझ हजुरहरू इन्जिनियर त हुनुहुन्छ भने त झन् पक्कै पनि मेकानिकल इन्जिनियर हुनुहुन्छ भने त पक्कै पनि सम्पूर्ण हजुरले मलाई नै सिकाउनु होला। कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला यदि मैले गलत बोलिरहेको छु भने। र ब्रेक प्याड ओके छ होइन, यो हामीले अघि चेक गरिहाल्यौँ। र डिजेल फिल्टर भनिहालेँ मैले, सर्भिसिङ गर्नुपर्ने बेलामा चेक गरौँला। र यो एकचोटि स्टार्ट गरौँ होइन, प्याडलाई एकचोटि स्टार्ट गरिदिउँ। र अनि त्यसपछि आएर फुल ट्याङ्क तेल हालिएको थियो, हजुर लास्ट भिडियोमा हेरिहाल्नु भएको छ होइन। फुल ट्याङ्क तेल भइसकेको छ र स्टार्ट गरिएको छ भने एकचोटि अगाडि गएर इन्जिनको बेको आवाज पनि सुनिदिउँ। र स्टार्ट गरेर चाहिँ लगभग 2 मिनटसम्म यसले आफ्नो के प्रोसेस हुन्छ होइन, आफ्नो मेकानिजम हुन्छ नि त, जुन यो अटो कम्पनीहरूको अटो चाहिँ सिस्टममा जुन हिसाबले आवाज अलिकति ठुलो आवाज आउँछ भने अहिले चाहिँ स्मुथ आवाज, अब 1-2 मिनटपछि एकदम इन्जिनको आवाज हेरौँ न, आहा, इन्जिनको आवाज सुन्दैखेरि चाहिँ नि आनन्द आउने खाले छ क्या, डिजेल इन्जिन भए तापनि त्यस्तो चाहिँ रहन्छ। अब डिजेल इन्जिन हो, अलिकति पेट्रोल इन्जिनभन्दा बेसी नोइजी हुनु त स्वाभाविकै हो होइन, तर पनि एकदम आफैलाई लोभ लाग्दो छ के, त्यस्तो चाहिँ रहन्छ। ओके छ, अब 1-2 मिनट स्टार्ट गरियो र स्टार्ट बन्द गरिदिउँ। र भनौँ न आजको यो अब यो भिडियोको पर्पोज भनेको चाहिँ मेन कुरो चेक गर्नु थियो र के समस्या चाहिँ आउँछ त भन्ने कुरामा। र मेरो मेन थेम भनेको चाहिँ मेन कुरो भनेको मैले अघि पनि भने यो भिडियोबाट हजुरहरूले पनि एउटा चाहिँ अब जस्तै अफरोडिङ गरिन्छ होइन, गरेर आउँदाखेरिको खण्डमा चाहिँ नि अब सर्भिसिङ गरेर आइन्छ र पिकअपमा असर गर्ने भनेको मेन एउटा रिजन भनेको चाहिँ एयर फिल्टर पनि हो कि एयरमा धुलोले गर्दाखेरि पनि पिकअप नहुने, पिकअपमा समस्या आउने हुन्छ। त्यो हुनाले गर्दाखेरि एउटा त्यस्तो सर्भिसिङ सेन्टरमा गएर अथवा चाहिने हावा पसलमा गएर पनि हामीले यो एयर फिल्टर निकालेर यदि अफरोडिङ गरेर आइसकेपछिको खण्डमा चाहिँ एयर फिल्टरलाई धुलो निकालियो भने केही हदसम्म जुन पर्फर्मेन्समा चाहिँ इम्प्रुभमेन्ट हुन्छ भन्ने मलाई लाग्छ होइन। अब मेन अरू गर्ने भनेको त सर्भिसिङ सेन्टरमा सर्भिस पर्सनले, टेक्निसियनले गरि नै हाल्छ पक्कै पनि होइन। र मोबिल चेक भइहाल्यो होइन। र अब पहिला पहिला गाडीहरूमा त चाहिने रेडिएटरको पानी चेक गर्ने, यो चेक गर्ने, त्यो चेक गर्ने हुन्थ्यो। अब यो अहिलेको सिस्टमको हिसाबमा केही चेक गर्नै पर्दैन भनिहालेँ मैले। रेडिएटरको अब यो कुल्यान्ट केही चेक गर्नुपर्ने आवश्यकतै छैन, त्यस्तो चाहिँ रहन्छ भने अब प्याडलाई एकचोटि स्टार्ट बन्द गरिदिउँ र अनि यो भिडियोलाई सार्थक बनाऊ। र भनिहाल्यो नि यस्तो भारी छ यो है, यस्तो चाहिँ रहन्छ। यसलाई अब भनौँ न यो नर्मल त्यो हुनको लागि तल झारेर यसरी थिच्दाखेरि अब यो बोनेटमा असर गर्छ। यो बोनेटलाई अब यसलाई भनेको अलिकति तल झारेर अनि छोड्ने त्यसरी नै हो होइन। अहिले मेरो अलिकति बेसी भयो होला, त्यो छुट्टै कुरा हो। अलिकति हातमा भार परिसकेको थियो नि त, एउटा हातमा फेरि क्यामेरा, अर्को हातमा बोनेट, त्यसले गर्दाखेरि। कान्छोरी के भयो तिमीलाई? रिसा कि तिमी? हो, के भयो भन न? घुम्न जाने हो? कहाँ जाने घुम्न?
जुत्ता पनि छैन।
कहाँ छ त जुत्ता? जुत्ता पनि हेर्न, यहाँ चप्पल पनि उल्टो लाएर आएछ।
जुत्ता पनि छैन।
हो, अनि माथि त त्यत्रो माथि जुत्ता छ, लगाउ नि त गएर जाऊ।
माथि छ। लगाइदिनु है जुत्ता।
ल।
मलाई उठ्नु है।
ल। र लक गरिदिउँ। स्टार्ट 2-5 मिनट स्टार्ट पनि भयो होइन। र यसलाई घुम्न जानु परेछ। अब अहिले जाने होइन नि त छोरी, माम खाएर जाने। ल ल।
नै जाने।
माम खानु यहाँ घामले पोले त हो। यो चप्पल लगाऊ अहिले, अहिले एकछिनमा लगाइदिन्छु बाबा, माम खाएर अनि लगाइदिन्छु। ल ल हिँड, माथि जाने अनि माम खाने पहिला, अनि लगाइदिन्छु अनि जाने। ल नाना, यही लाउने हो कि अर्को लाउने?
अर्को।
ल अर्को लाउने। ल हिँड ल, बाबा माथि आउँछु अनि लाउने। ल हिँड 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 हिँड। र बिहानदेखि भनौँ न 10 बजेको प्रेडिक्सन थियो पानी पर्छ भन्ने, र त्यसपछि सरेर 12-1 बजे आयो, त्यसपछि फेरि 2-3 बजे आयो। अब अहिले 3, 3:30, लगभग 4 बज्न लागेको छ है। बादल माथि आएको छ, गडाङ गुडुङ पनि गरेको छ, तर मलाई जहाँसम्म लाग्छ यो पानी पर्दैन। शीतल चाहिँ भएको छ होइन हावा चलेर, तर भनौँ न पानी पर्ला जस्तो चाहिँ लाग्दैन यो, यस्तो छ हालत। फेरि अहिले हेर्दाखेरि वेदरमा हेर्दाखेरि रातिको 12-1 बजे मात्र पानी पर्छ भनिरहेछ, अहिले क्लाउडी मात्र भनिरहेछ। फाइनली भनौँ न अलिअलि पानी छिटाएको छ, तर बादल जुन किसिमको अघि गाडङ गुडुङ गरेको थियो गरजने के भन्ने एउटा छ नि, गरजने वाला कोही बरस्ता नै भने जस्तो। यो बरस्ने अघि गरज्दाखेरि चाहिँ बर्सेन, अब अहिले चाहिँ अलिअलि छिटाउनु खोजेको, तर खासै पानी पर्ला जस्तो छैन। तर असार महिना हो है, पानी त पर्नु परिहाल्छ। चलिरहन्छ यो सिलसिला। र आशा गर्छु हजुरलाई जुन आजको यो भिडियो भनौँ न, मैले अब एउटा चाहिँ इन्सपेक्ट आफ्नो गाडीमा होइन, जस्तै अब पहिला पहिला भए अब जस्तै कहीँ लङ ट्रिपमा हिँड्दा होइन, लङ अब डेली भनौँ न, डेली वाइजमा चाहिँ नि बिहान स्टार्ट गरेर अब गाडी लिएर हिँड्दाखेरि चाहिँ नि जस्तै अब ब्याट्रीको पानीको लेभल होइन, अनि त्यसपछि अब त्यो कुल्यान्टको होइन, भनेको रेडिएटरको पानीको लेभल चेक गरेर पानी हालेर, अनि त्यसपछि चाहिँ सम्पूर्ण अब ब्रेकको चाहिँ नि लिक्विडहरू होइन, अब के के सम्पूर्ण चेक गर्ने चाहिँ नि त्यो एउटा सिस्टम रहन्थ्यो नि। तर अहिले अब एडभान्स टेक्नोलोजी, एडभान्स सिस्टम आएपछिको खण्डमा जस्तै हामीले मेरै गाडीमा अब मैले केही चेक गर्दै गर्दिनँ, किनभने त्यो गर्नुपर्ने आवश्यकतै छैन होइन। जस्तै कहिलेकाहीँ मैले अघि भनेँ नि, जस्तै हामी अफ रोडिङमा गएर आउँछौँ, धुलाम्मे बाटो हुन्छ नेपालमा, अलमोस्ट 90% बाटो धुलाम्मे नै छ, किनभने निर्माणाधीन र विकासशील गतिमा चाहिँ चलिरहेको देश भएको हुनाले हाम्रो यहाँ त अब धुलाम्मे बाटोमै धेरै हिँडिन्छ। त्यो हुनाले गर्दाखेरि हाम्रो जस्तै अब इन्डियामा 20,000, 30,000, 40,000 सम्म चल्छ एयर फिल्टर भने हाम्रो यहाँ 10देखि 15-20 हजारसम्ममा चल्छ होइन। त्यो अब किनभने हाम्रो ठाउँको हिसाबमा फरक फरकको कुरा हो। तर एयर फिल्टर चाहिँ भने नि कहीँ जस्तै गएर आउँदाखेरि सकेसम्म भयो भने त्यो धुलोलाई चाहिँ नि एयर प्रेसरले निकालियो भने अलिकति पिकअप पर्फर्मेन्स होइन, गाडीको पर्फर्मेन्समा अलिकति फरक पर्छ प्रायः पक्कै पनि। र मेरो त अब सर्भिसिङ गर्नु नै छ, त्यो हुनाले गर्दाखेरि त्यसैको अलिकति चेक गरौँ न। र त्यसैको सिलसिलामा हजुरहरूलाई यसो अलिकति आफूले जानेको कुरा ज्ञान सेयर गरौँ भन्ने पनि मेरो तात्पर्य रह्यो भने अब हजुरहरूले यो भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ र कतिपय मैले नजानेको कुराहरू हजुरहरूले सेयर गर्नुहुन्छ। र त्यसै माध्यमबाट, मेरो भिडियोको माध्यमबाट, हजुरहरूको कमेन्टको माध्यमबाट चाहिँ नि अरू जुन मेरो भिडियोमा हेर्न आउने भ्युवर अडियन्सहरूले चाहिँ नि केही ज्ञानवर्धक कुराहरू हजुरले कमेन्ट गर्नुभयो भने त्यो पनि उहाँहरूले चाहिँ नि जान्न पाउनुहुन्छ भन्ने नै मेन सार्थक यो भिडियोबाट रहोस् भन्ने इच्छाले र त्यही तात्पर्यले मैले चाहिँ यो भिडियो हजुर समक्ष लिएर आएको छु। र यदि राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र भनिहालेँ, नयाँ हुनुहुन्छ र यो भिडियो हजुरलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक बटन दबाउनु होला। र भनिहालेँ, मेरो भिडियोहरूको चाहिँ नि हजुरहरू समक्ष चाँडै आओस् भन्नको लागि नोटिफिकेसन पनि दबाउन अन गर्न पटक्कै नबिर्सिनु होला। र नेक्स्ट भिडियो दमदार लिएर म पक्कै पनि उपस्थित हुन्छु र ट्राभल सम्बन्धी भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट हजुरहरू समक्ष बिदा हुन्छु।